कुवेतबाट एउटा नेपाली चेलीले हारगुहार गर्दै भिडियो बनाएकी छिन्, मलाई बचाइदिनु भनेर। उनले भिडियो पोस्ट गर्दै मलाई चाँडोभन्दा चाँडो बचाउनु, म कुवेतमा बेचिएको छु र मेरो ज्यानको धेरै नै खतरा छ, मलाई खाना लाउन अभाव छ, खाना लाउन पनि दिँदैनन्, कुट्छन्, मलाई कुवेतमा बेचिएको छ भनेर भिडियो बनाउँदै उनले बचाइदिन भनेर हारगुहार गरेकी छिन्। र उनलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले पनि उनलाई बचाओस् र नेपाल सरकारसम्म यो भिडियो पुगोस् र उनलाई बचाउने कोसिस गरियोस्। र नेपाली चेलीहरू कुवेतमा धेरै बेचिएका छन् र उनी चेलीले भन्छन्, म बेचिएको छु, म धेरै नै नराम्रो अवस्थामा छु र धेरै नै म दुःख र तकलिफ अवस्थामा छु, म नेपाल आउन चाहन्छु, मलाई भ्रष्टाचार र दलालीहरूले मलाई यहाँ बेचिदिएका छन् र म धेरै नै कष्ट अवस्थामा छु, मलाई चाँडोभन्दा चाँडो बचाइदिनु भनेर हारगुहार गरेकी छिन् ती नेपाली चेलीले। र सम्बन्धित निकायले पनि चाँडोभन्दा चाँडो यो भिडियो हेरोस् र यो भिडियो चाँडोभन्दा चाँडो तपाईँहरूले पनि सबै समक्ष सेयर गरिदिनु र यो नेपाली चेलीको चाँडोभन्दा चाँडो उद्धार भएर नेपाल आओस्।
सबैलाई नमस्ते, मेरो नाम गीता विक हो। म कुवेत छु। अहिले मेरो कोकाहरू दुख्ने, मुटुहरू दुख्छ, छाती दुख्छ, कामै गर्न गाह्रो हुन्छ। मेन पावरलाई भनेको, मेन पावरले पनि पैसा यति चाहिन्छ, 2-3 लाख नेपाल आउनलाई भन्छ। नेपाल आउन चाहन्छु, काम गर्न सकिरहेन। मेरो